ल भाइ बहिनीहरू, स्वागत छ आज पनि तपाईहरुलाई हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज मैले बीबीएस फोर्थ इयरको कर्पोरेटको च्याप्टर 5 जुन इक्जामको लागि इम्पोर्टेन्ट नै छ, हाम्रो 2080 सालमा पनि योबाट चाहिँ 10 मार्क्सको क्वेसन सोधेको थियो। आशा छ सबै भाइ बहिनीहरूले हाम्रो भिडियोलाई मन पराइदिनु हुनेछ। आज च्याप्टर 5 मा जो हाइब्रिड फाइनान्सिङ भनेर भनेको छ, यो हाइब्रिड फाइनान्सिङ भन्ने जो च्याप्टर छ टपिक, त्योभित्र हामी प्रिफर्ड स्टक, वारेन्ट्स एन्ड कन्भर्टिबल्सको बारेमा चाहिँ स्टडी गर्नेछौँ, केही कुरा सिक्न पाउनेछौँ। मैले इक्जामलाई फोकस गरेर वारेन्ट टपिकलाई सबैभन्दा सुरुमा लेखाइदिएँ। त वारेन्ट भने के हो त? हिसाब बनाउनुभन्दा पहिले, बुझ्नुभन्दा पहिले वारेन्ट्सको मतलब बुझ्यौँ भने हामीलाई अलि सजिलो होला। त मैले सानो सबै भाइ बहिनीहरूले बुझ्ने किसिमले चाहिँ वारेन्ट्सको मिनिङ चाहिँ लेखाइदिएको छु। वारेन्ट भन्नाले बोन्ड होल्डर र प्रिफर्ड स्टक होल्डरलाई प्रदान गरिने त्यस्तो अधिकार पत्र हो। वारेन्ट भन्नाले कसलाई दिइने अधिकार हो? बोन्ड होल्डर वा प्रिफर्ड स्टक होल्डरलाई दिइने त्यस्तो अधिकार दिएको एउटा पत्र हो, जसले बोन्ड होल्डर वा प्रिफर्ड स्टक होल्डरलाई निश्चित मूल्यमा पूर्व निर्धारित समय र तोकिएको सङ्ख्यामा त्यही सङ्गठनका कमन स्टकहरू किन्ने अवसर प्रदान गर्छ। अर्थात् वारेन्ट भन्ने बित्तिकै कुनै पनि बोन्ड किन्नेवाला बोन्ड होल्डर, प्रिफरेन्स सेयर किन्नेवाला प्रिफर्ड स्टक होल्डरलाई दिइने एक किसिमको यो अधिकार पत्र हो, जसमा कुनै पनि बोन्ड होल्डरले वा प्रिफर्ड स्टक होल्डरले त्यही कम्पनीको कमन स्टक तोकेको प्राइसमा, तोकेको टाइमभित्रमा र तोकेको जति कमन स्टक किन्ने अधिकार हुन्छ उसलाई, त्यो अवसर दिएको हो। जुन बोन्ड होल्डर, प्रिफर्ड स्टक होल्डरहरू छन् तिनीहरूले कमन स्टक किन्न पाउने अधिकार हो। सर्टकटमा त्यो कम्पनीको तोकिएको टाइम, तोकिएको क्वान्टिटी र तोकिएको निश्चित प्राइसमा कमन स्टक किन्न पाउने अवसरलाई नै हामी के भन्छौँ? वारेन्ट्स भनेर। वारेन्ट प्रयोग गरी सेयर किन्दा तोकिएको मूल्य भुक्तानी गर्नुपर्ने हुन्छ। यसरी कुनै पनि प्रिफर्ड स्टक होल्डरले, कुनै पनि बोन्ड होल्डरले त्यही कम्पनीको कमन स्टक यदि किन्न चाहँदैछ भने उसले जति प्राइस तोकिएको छ सेयरको त्यति पैसा उसले पेमेन्ट गर्नुपर्ने हुन्छ। अब यो वारेन्टको भ्यालु कसरी निकाल्ने त? यो वारेन्टको भ्यालुलाई हामी सर्टकटमा टिभिडब्लु भन्छौँ भाइ बहिनीहरू। टिभी भनेको थ्योरिटिकल भ्यालु, डब्लु भनेको warrant, theoretical value of warrant, वारेन्टको theoretical value निकाल्ने। यो हामीले इन्भेस्टमेन्टको सबभन्दा last chapter derivative, call option, put अप्सनवाला पनि फिजिकल क्लासमा जो पढेका थियौँ ट्युसनमा, त्यसैसँग रिलेटेड त्यस्तै छ। TVW theoretical value of warrant निकाल्दा maximum of P0 minus E into N or 0। अब यो P0 भनेको सेलिङ प्राइस, मार्केट प्राइस वा selling price of per share हो भनेर बुझ्नु पर्यो, जसलाई हामी इन्भेस्टमेन्टमा यस माइनस यक्स भनेर पढ्दै थियौँ। P0 भन्नु र यस भन्नु एउटै हो, सेयरको मार्केट प्राइस वा सेलिङ प्राइस। ई भनेको एक्सर्साइज प्राइस वा स्ट्राइक प्राइस, जसलाई हामीले भाइ बहिनीहरू इन्भेस्टमेन्टमा पढ्दाखेरि एक्स भनेर भनेका थियौँ, त्यो एक्स भनेकै ई हो, एक्सर्साइज प्राइस भनेर चाहिँ है त। अनि यन भनेको चाहिँ एक्सर्साइज रेसियो हो, एक्सर्साइज रेसियो, प्राइस छैन रेसियो। अनि जिरो, यहाँ सबै कुरा लेखेकै छ। P0 भनेको current market price per share, ई भनेको एक्सर्साइज प्राइस हो, एन भनेको एक्सर्साइज रेसियो, म्याक्स भनेको म्याक्सिमम। अब यसमा P0 minus E गरेको ठुलो आउँछ कि वा यो P0 minus E into N गरेको ठुलो आउँछ भने त्यो आन्सर। यदि P0 minus E into N गर्दाखेरि जिरो नै ठुलो हुन्छ, यताको भन्दा जिरोको भ्यालु बढी हुन्छ भने जिरो आन्सर मान्नेछौँ। यसै गरी अर्को कुरा छ भाइ बहिनीहरू, वारेन्ट प्रिमियम। वारेन्टको प्रिमियम जसरी हामीले इन्भेस्टमेन्टमा कल अप्सनको पुट अप्सनको प्रिमियम पढ्दै थियौँ, सेम टु सेम त्यही हो। वारेन्ट प्रिमियम भनेको के हो त? वारेन्टको मार्केट प्राइस र थ्योरिटिकल भ्यालुको डिफरेन्सलाई वारेन्ट प्रिमियम भनेर भनिन्छ। अब भाइ बहिनीहरू यहाँनिर के बुझ्नु पर्यो, वारेन्टको मार्केट प्राइस क्वेसनमा दिएको होला र थ्योरिटिकल भ्यालु अफ वारेन्ट भनेको यो भर्खरै निकालेको TVW भनेर थ्योरिटिकल भ्यालु अफ वारेन्ट भनेर यो निकालेको जो छ, यो थ्योरिटिकल भ्यालु अफ वारेन्ट र वारेन्टको मार्केट प्राइसको डिफरेन्सलाई के भन्छौँ हामी? Warrant premium. Formula पनि वारेन्ट प्रिमियमको त्यही रूपमा दिएको छ। मार्केट भ्यालु अफ वारेन्ट, वारेन्टको मार्केट भ्यालुबाट वारेन्टको थ्योरिटिकल भ्यालुलाई घटाइदिएपछि भाइ बहिनीहरू हाम्रो वारेन्ट प्रिमियम भनेर आउँछ है त। अब भाइ बहिनीहरू दोस्रो टपिक हाम्रो छ कन्भर्टिबल भनेर। यो कन्भर्टिबललाई हामी परिवर्तनीय भनेर भन्छौँ। के हो त यो कन्भर्टिबल भनेको? यदि कुनै सेक्युरिटीहरूलाई, यदि कुनै धितोपत्रहरूलाई, कुनै प्रतिभूतिहरूलाई, यदि कुनै सेक्युरिटिजलाई सोही सङ्गठनका, त्यही सङ्गठनका अन्य सेक्युरिटीहरूमा कन्भर्ट गर्न सकिन्छ भने त्यसलाई कन्भर्टिबल सेक्युरिटिज भनेर भन्छौँ। अर्थात् कन्भर्टिबल सेक्युरिटिज भनेको त्यस्तो सेक्युरिटिज हो जसलाई त्यही कम्पनीका अरू अरू सेक्युरिटीमा साट्न पाइन्छ, अरू अरू सेक्युरिटीसँग साट्न पाइन्छ वा त्यो सेक्युरिटीलाई कन्भर्ट गरेर अरू सेक्युरिटीमा बदल्न सकिन्छ भने त्यसलाई भन्छौँ कन्भर्टिबल सेक्युरिटिज। सामान्यतया अब बुझ्ने कुरो आयो, सामान्यतया बोन्ड र प्रिफर्ड स्टकलाई, सामान्यतया कस कसलाई, बोन्ड र प्रिफर्ड स्टकलाई कमन स्टकमा परिवर्तन गरिन्छ। सामान्यतया यो कन्भर्टिबलमा हामीले पढ्दा के कुरा बुझ्नेछौँ भाइ बहिनीहरू, प्रिफर्ड स्टक र बोन्डलाई कन्भर्ट गरेर, ती सेक्युरिटिजहरूलाई कन्भर्ट गरेर कमन स्टकमा बदल्ने काम गरिन्छ। बोन्डलाई कमन स्टकमा कन्भर्ट गरिन्छ, प्रिफर्ड स्टकलाई पनि कमन स्टकमा के गरिन्छ, कन्भर्ट गरिन्छ। त्यसमै कन्भर्टिबलको मतलब के रहेछ, कुनै पनि कम्पनी सङ्गठनको जो सेक्युरिटी छ त्यसलाई अरू सेक्युरिटीको रूपमा कन्भर्ट गर्नु, बदल्नु, परिवर्तन गर्न सकिनु। सामान्यतया के हुँदो रहेछ त भाइ बहिनीहरू, बोन्ड र प्रिफर्ड स्टकलाई कमन स्टकमा के गरिन्छ, परिवर्तन गरिन्छ। अब यसभित्र केही रेसियोहरूको बारेमा हामी पढ्छौँ, त्यो कुरालाई ध्यान दिनुहोला। सुरुमा छ कन्भर्जन रेसियो। कन्भर्जन रेसियोलाई सिआरले डिनोट गर्छौँ सर्टकटमा। कन्भर्जन रेसियो निकाल्नलाई कसरी आउला त भने par value of a convertible, कन्भर्टिबलको par value divided by conversion price, अर्थात् कन्भर्टिबलको पार भ्यालु फेस भ्यालुलाई कन्भर्जन प्राइसले के गरिदिने, डिभाइड गर्ने। यसै गरी दोस्रो रेसियो छ हाम्रो formula conversion price. Conversion price निकाल्नको लागि चाहिँ के गर्ने रहेछौँ, त्यही पार भ्यालु अफ कन्भर्टिबललाई कन्भर्जन रेसियो भनेर जो आएको छ त्यो कन्भर्जन रेसियोले के गरिदिने, डिभाइड गरिदिने।
त्यसो भए कन्भर्जन प्राइस निकाल्नु पनि बुझ्यौँ कि कन्भर्टिबलको पार भ्यालु फेस भ्यालुलाई कन्भर्जन रेसियो जो छ त्यसले के गर्ने, डिभाइड गर्ने। अर्को छ भाइ बहिनीहरू कन्भर्जन भ्यालु। कन्भर्ट गरिसकेपछिको भ्यालु कन्भर्जन भ्यालु कसरी आउँछ त? Conversion value P0 into conversion ratio. P0 भनेको market price of share, CR भनेको कन्भर्जन रेसियो, त्यो ए नम्बरमा आएको कन्भर्जन रेसियो। त्यसो भए हामीले P0 CR, P0 CR, P0 भनेको सेयरको मार्केट प्राइस इन्टु CR भनेको कन्भर्जन रेसियो। यो P0 र कन्भर्जन रेसियोलाई मल्टिप्लाई गऱ्यौँ भने कन्भर्जन भ्यालु आउँछ है त। तर हामीले एकदमै यहाँनिर बुझ्नुपर्ने कन्डिसनको कुरा के छ भने यहाँ नोट लेखेकोलाई बुझौँला। यदि कमन स्टकको प्राइस निश्चित पर्सेन्टले ग्रोथ हुन्छ, यदि कमन स्टकको मूल्य चाहिँ निश्चित पर्सेन्टले बढ्दै जान्छ भनेर ग्रोथ रेट छ भने र भविष्यमा तोकिएको समयावधिमा कन्भर्टिबल सेक्युरिटिजलाई कमन स्टकमा कन्भर्ट गरिन्छ, कुनै पनि बोन्ड प्रिफर्ड स्टकलाई भोलिको दिनमा कमन सेयरमा परिवर्तन गरिन्छ भने त्यो बेला कन्भर्जन भ्यालु निकाल्ने फर्मुला के हुन्छ? कन्भर्जन भ्यालु निकाल्दा P0 into 1 plus G का पावर T into CR। नझुक्किनु होला, जसरी हामी D1लाई D0 into 1 plus G लेख्छौँ नि पावरमा एन भनेर, सेम त्यस्तै त हो नि। यो CR conversion रेसियोको कन्भर्जन रेसियो नै हो। P0 को ठाउँमा मात्रै यदि हाम्रो प्राइस ग्रोथ भयो भनेर ग्रोथ रेट दिएको छ भने P0 लेख्ने ठाउँमा चाहिँ P0 into 1 plus growth rate power T भनेको टाइम यहाँ लेखिदिएकै छ। यो पनि कन्भर्जन भ्यालुको फर्मुला, यो पनि कन्भर्जन भ्यालुकै फर्मुला हो। तर दिमागमा के कुरा बुझ्ने भने यदि यो प्राइस जो छ यो प्राइस प्रत्येक समयमा यति पर्सेन्टले ग्रोथ हुन्छ, यति पर्सेन्टले वृद्धि हुन्छ प्राइस भनेर दियो भने त्यो बेला हामीले यो होइन कि यो फर्मुलाबाट निकाल्छौँ। कन्भर्जन रेसियोको कन्भर्जन रेसियो त्यही हो। P0 लेख्ने ठाउँमा चाहिँ हामी नयाँ प्राइस लेख्छौँ, P0 into 1 plus G का पावर टाइम गरेर चाहिँ है त। यसरी यहाँनिरको कन्डिसनलाई चाहिँ हामीले क्लियर बुझ्न आवश्यक छ। अर्को रहेको छ हाम्रो डी नम्बरमा भाइ बहिनीहरू स्टेट बोन्ड भ्यालु भनेर। बोन्डको स्टेट भ्यालु चाहिँ हामीले निकाल्दाखेरि बोन्डको भ्यालु कसरी निकालिन्छ भन्ने कुरो, यो त हामीले इन्भेस्टमेन्टमा बोन्ड भ्यालुएसन भन्ने टपिकै पढेका छौँ। त्यो बोन्ड भ्यालुएसन टपिकबाट हामीले यो सानो एउटा फर्मुला लिएर आयौँ। अनेकौँ कन्डिसन हुन्छन्, यहाँ सिम्पलै छ। Interest I into 1 minus 1 upon 1 plus KD का power n whole upon KD plus m upon 1 plus KD का पावर एन। यो भनेको सिधै फर्मुलामा राख्ने तरिका। यदि म फाइनेन्सियल टेबलै हेरेर बोन्डको भ्यालु निकाल्छु भनेर भन्नुहुन्छ भने interest into PVIFA KD percent comma N plus M into PVIF KD percent comma N। निम्बसको भाषामा बोन्डको भ्यालु बिटी निकाल्ने formula I into 1 minus 1 upon घाँडो whole upon KD plus M upon घाँडो। टेबुलेसन मेथडबाट हेर्छु भने चाहिँ I into लामो एम इन्टु छोटो। आई भनेको इन्ट्रेस्ट, केडी भनेको interest rate, market interest rate, yield return, N भनेको टाइम पिरियड, एम भनेको फेस भ्यालु हामीलाई थाहै छ। अब यसै गरी मिनिमम प्राइस भनेर अर्को टपिक रहेको छ। मिनिमम प्राइसको फर्मुला के हुन्छ त? मिनिमम प्राइस अफ कन्भर्टिबल निकाल्दा maximum of CT or BT, CT र बीटीमा कसको भ्यालु चाहिँ बढी छ? सिटी भनेको कन्भर्जन भ्यालु हो है त। सिटी भनेको कन्भर्जन भ्यालु, बीटी भनेको चाहिँ स्टेट बोन्ड भ्यालु, यानि कि यही फर्मुला, यो बीटी बोन्डको भ्यालु बीटी, कन्भर्जन भ्यालुलाई सिटीले सङ्केत गरेको छ। यहाँ कति राम्रोसँग सिम्पल भाषामा सबै भाइ बहिनीहरूले बुझ्ने गरी लेखाइदिएको छु। कन्भर्जन भ्यालु यो सिटी कन्भर्जन भ्यालु र स्टेट बोन्ड भ्यालु बिटी, यो कन्भर्जन भ्यालु र स्टेट बोन्ड भ्यालुको बिचमा तुलना गरिने रहेछ। कुन कुन भ्यालुको बिचमा? बोन्डको भ्यालु र कन्भर्जन भ्यालुको बिचमा के गरिन्छ? तुलना गरिन्छ, कम्पेयर गरिन्छ। दुवै भ्यालु मध्ये जसको मूल्य बढी छ, जसको भ्यालु म्याक्सिमम छ, सिटीको बढी छ कि बिटीको बढी छ, त्यो जसको भ्यालु बढी छ त्यसैलाई कन्भर्जन सेक्युरिटीको मिनिमम प्राइस भनेर मानिन्छ। कसको भ्यालुलाई मिनिमम प्राइस मान्दा रहेछौँ त? बोन्डको भ्यालु र कन्भर्जन भ्यालु मध्ये जसको भ्यालु सबैभन्दा बढी छ त्यसैलाई हामी कन्भर्जन सेक्युरिटीको मिनिमम प्राइस भनेर मान्छौँ है त। अब एफ नम्बरमा त्यसै गरी भाइ बहिनीहरू कन्भर्जन प्रिमियमको बारेमा छ। कन्भर्जन प्रिमियम भनेको के हो त? हामीले कन्भर्जन रेसियो निकाल्न सिक्यौँ, कन्भर्जन प्राइस, कन्भर्जन भ्यालुको बारेमा सिक्यौँ। त्यसै गरी कन्भर्जन प्रिमियम भने के हो त? कन्भर्टिबल सेक्युरिटिजको, कन्भर्टिबल सेक्युरिटिज भनेको जस्तै बोन्ड सेक्युरिटी, यो चाहिँ के अरे प्रिफर्ड स्टक, जसलाई कन्भर्ट गर्न सकिन्छ कमन सेयरमा, त्यसलाई भनेको कन्भर्टिबल सेक्युरिटिज। कन्भर्टिबल सेक्युरिटिजको मार्केट प्राइस र कन्भर्जन प्राइसको डिफरेन्सलाई कन्भर्जन प्रिमियम भनेर भनिन्छ। कसको बिचको भाइ बहिनीहरू? मार्केट प्राइस र कन्भर्जन प्राइसको डिफरेन्सलाई नै हामी कन्भर्जन प्रिमियम भनेर भन्छौँ। यसरी इनिसियल प्रिमियमको पर्सेन्टेज निकाल्दाखेरि CP minus P0 upon P0 गरेर चाहिँ हुने भयो। नम्बर वानमा दिएको छ premium over state bond value in percentage भनेर चाहिँ premium over state bond value in percentage निकाल्दा मार्केट प्राइस अफ कन्भर्टिबलबाट स्टेट बोन्डको भ्यालुलाई घटाउने अपन स्टेट बोन्ड भ्यालु। अब यो मार्केट प्राइस अफ कन्भर्टिबलबाट यो बोन्डको अघि हामीले पढेका थियौँ नि बोन्डको भ्यालु निकाल्ने, त्यो बोन्डको भ्यालु घटाउने र बोन्डकै भ्यालुले के गरिदिने? डिभाइड। यसै गरी प्रिमियम ओभर कन्भर्जन भ्यालु भनेर पर्सेन्टेजमा दिएको छ। प्रिमियम ओभर कन्भर्जन भ्यालु निकाल्दाखेरि मार्केट प्राइस अफ कन्भर्टिबल, यो त सेमै हो, market price of convertible minus conversion value upon conversion value. यहाँनिर फोकस गर्नुहोस् है, यो प्रिमियम चाहिँ स्टेट बोन्ड भ्यालुको आधारमा निकालेको हुनाले मार्केट प्राइस अफ कन्भर्टिबलबाट यही स्टेट बोन्डको भ्यालुलाई घटाउने, त्यसैले डिभाइड गर्ने। यो प्रिमियम चाहिँ ओभर कन्भर्जन भ्यालुको आधारमा भएको हुनाले मार्केट प्राइस अफ कन्भर्टिबलबाट त्यही कन्भर्जन भ्यालुलाई घटाउने र कन्भर्जन भ्यालुले नै के गर्ने? डिभाइड गर्ने। अर्को छ कन्भर्जन प्यारिटी प्राइस भनेर पिपी, यो सिपिपी भनेर भन्छौँ। कन्भर्जन प्यारिटी प्राइस कसरी आउँछ? मार्केट भ्यालु अफ कन्भर्टिबल, यही मार्केट भ्यालु अफ कन्भर्टिबललाई कन्भर्जन रेसियोले के गरिदिने? डिभाइड गर्ने। एकचोटि फेरि हामी रिपिट गरौँ त भाइ बहिनीहरू, कन्भर्जन प्यारिटी प्राइस निकाल्नु पर्यो भने कसरी आउँछ रे? Market value of convertible upon conversion ratio. अर्को छ अप्सन भ्यालु। अप्सन भ्यालु भने के हो त? मिनिमम भ्यालु भन्दा कन्भर्टिबल सेक्युरिटिजको मार्केट प्राइस जतिले बढी हुन्छ त्यसैलाई अप्सन भ्यालु भनिन्छ। मिनिमम भ्यालु भन्दा कन्भर्टिबल सेक्युरिटिजको मार्केट प्राइस जतिले बढी हुन्छ त्यसैलाई हामी के भन्छौँ? अप्सन भ्यालु भन्छौँ। अप्सन भ्यालु निकाल्नु पर्यो भने के गर्ने? मार्केट भ्यालुबाट मिनिमम भ्यालुलाई चाहिँ हामीले के गरिदिने? घटाउने। एकचोटि बुझे जस्तो या नबुझे जस्तो लाग्छ भने मेरो आग्रह सम्पूर्ण इक्जामको तयारीमा रहनुभएको भाइ बहिनीहरूले योलाई भिडियोलाई नकाटिकन सुरुबाट रिपिट गरेर एकचोटि फेरि हेर्न सक्नुहुनेछ, जसले गर्दा तपाईहरुलाई हेर्न बुझ्न अझै सजिलो होला है।